नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्ता एउटा चारवटा शक्तिशाली जुन एउटा धन सम्पत्तिको अपार कृपा प्राप्त रहने राशिको बारेमा चर्चा गर्न चाहन्छु। जुन पनि यहाँको लागि हेर्नु पर्दाखेरि 45 दिन यहाँको लागि मालव्य नामक राजयोग र लक्ष्मीनारायणराजयोग केवल अब यहाँको लागि असोज महिनाको 31 गतेसम्म रहनेवाला छ। यही भाद्र महिनाको 17 गतेबाट यो असोज महिनाको 31 गतेसम्मको समय तपाईँको चतुर्थ घरमा, हृदयको घरमा, दूरदृष्टिताको घरमा, सम्पत्तिको घरमा यहाँको लागि धन सम्पत्ति लक्ष्मीको विशेष कृपा आशीर्वादहरू तपाईँको जीवनमा बनिँदैछ। त्यसैले त्यस्तो एउटा भाग्यमानी राशि छ काल पुरुषको चौथो राशि कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि एउटा कारक ग्रह लाभ हाउसको मालिक र अर्को यहाँलाई सुख हाउसको मालिक आफ्नै घरमा आएर बसिरहँदाखेरि तपाईँको लागि किन धन सम्पत्ति, हृदय, सुख सुविधा भनेको चतुर्थ घरले हेर्ने स्थानमा यो खालको कारक ग्रह, कलियुगको महत्त्वपूर्ण सबसे पावरफुलको कारक ग्रह यो देवता यहाँ आएर बस्दै गर्दाखेरि तपाईँको जीवनमा नसोचेको परिवर्तनहरू, आमूल परिवर्तनहरू यो ग्रहले बनाउनेवाला छ। लामो समयदेखिको वर्षौँ वर्षदेखिको रोकिरहेका काम कार्यहरू यो केवल 45 दिनले बनाउनेवाला छ। ग्रहको हिसाबले तपाईँको लागि यो समय परिस्थितिमा यस्तो खालको योगहरू मात्रै रहने हो। यो समय परिस्थितिमा तपाईँले गर्न खोजिरहेका काम कार्यहरूलाई केही हदसम्ममा, धेरै हदसम्म सहज बनाउने हो र त्यो ग्रहको कृपा तपाईँको लागि मिल्ने एउटा वातावरणको परिस्थितिहरू ग्रहले सिर्जना गराउने हो। यो समय परिस्थिति 45 दिन तपाईँको भाग्य बदलिन सक्ने समय परिस्थितिमा तपाईँले आफ्नो कर्म र आफ्नो जुन कर्तव्यका कुराहरूले तपाईँले पालना गर्नुभयो भने ग्रहले दिँदा दिँदै पनि तपाईँको लागि यतिको समय परिस्थिति भने यो 45 दिन यति खेर जान सक्ने सम्भावना भने टटका रूपबाट छ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढाउन चाहन्छु। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, शुक्र ग्रह भनेको कलियुगको एउटा महत्त्वपूर्ण कारक ग्रह हो, जुन देवता हो र यो हो यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँको लागि यो केन्द्रमा शुक्र ग्रहबाट बन्ने राजयोग भनेको एउटा मालव्य नामक राजयोग, त्यो पनि यहाँलाई केन्द्रमा स्वराशिमा र उच्च राशिमा बसेर बन्ने एउटा राजयोग हो, जुन तपाईँ कर्कट राशिको लागि चतुर्थ घरमा शुक्र ग्रह स्वगृह भएर मालव्य नामक राजयोग बनेको छ। यो केवल मैले अघि नै भनिसकेँ, यहाँको लागि अबको 45 दिन तपाईँको कुनै पनि काम कार्यहरू बन्ने होला हो। भनेको तपाईँ यदि विदेश सम्बन्धीको ट्राभलहरू गर्ने सोचमा रहनुहुन्छ भने यो समय परिस्थितिको तपाईँको काम कार्यहरू बन्नेवाला छन्। तपाईँको जीवनको एउटा ऋतु भाग्यका ढोकाहरू, कतिपय विशेषहरू परिवर्तन हुने एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट नै यहाँको जीवनमा रहँदैछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, यो शुक्र ग्रहले हेर्नु पर्दाखेरि तपाईँमा के केमा सफलता बनाउँछ? जग्गा जमिनमा सफलता बनाउँछ, हृदयको घर हो, आज गरेको डिसिसनले भोलि भविष्यसम्मको लागि यसले सफलता दिने, सफलताको बिन्दुतिर तपाईँ पुग्ने यो खालका विषयवस्तुहरूको छनक तपाईँलाई ग्रह गोचरले बनाउनेवाला छ। किनभने यो त एउटा त प्रेमको कारक ग्रह पनि यो शुक्र ग्रह, प्रेममा रिलेसनमा तपाईँलाई उत्तिकै ढङ्गबाट सफलताहरू यसले बनाउँछ। तपाईँको लाइफमा अलिकति हेर्दाखेरि कुनै पनि विषयवस्तुमा तपाईँलाई घुमफिर गर्नलाई, मनोरञ्जन गर्नको लागि होइन, अलिक ग्यादरिङमा गएर तपाईँ सहभागी हुनको लागि, हाँस खेल्न, हाँस्नको लागि, रमाउनको लागि इन्जोय यी भरपुर मात्रामा यो शुक्र ग्रहले दिनेवाला छन्। शुक्र ग्रहले त यहाँको लागि वर्षौँ वर्षदेखिको रोकिरहेका धन सम्पत्तिहरूको ती बन्द ढोकाहरूलाई खोलाउनेवाला छ तपाईँको लागि। किन शुक्र ग्रह त एउटा हिसाबले हेर्नुपर्दा मैले माथि भने जस्तै यहाँको लागि यो कलियुगको महत्त्वपूर्ण कारक ग्रह हो। जम्मा त्यस्तो भाग्यमानीले मात्रै पाउँछ यो शुक्र ग्रहको दशा वा बृहस्पतिको दशा। तपाईँ त्यस्तो भाग्यमानीमा पर्नु हुने भएको छ। एउटा कुरो त यहाँलाई हेर्नुपर्छ, तपाईँको राशिमा यति बेला देवगुरु बृहस्पति आएर बसिरहेको छ, परम उच्च छ तपाईँको कर्कट राशिको शिरमा। त्यसै गरी यहाँको लागि चतुर्थ घरमा दूरदृष्टिताको घरमा फेरि शुक्र ग्रह आएर सोग्री भएर बसेका छ। त्यसले गर्दाखेरि यति धेरै सफलताहरू तपाईँलाई मिलिँदैछ कि त्यो कारणले गर्दा धन सम्पत्तिको कृपाहरू मिलिँदैछ। किन जसको लाभ घरको मालिक केन्द्रमा गएर बस्छ होइन, त्यसले गर्दा तपाईँको लागि सबैभन्दा एउटा भाग्यको रेखा बदलिन सक्ने समय छ। नवौँ घरको स्वामी पनि परम उच्च भएर बसेको छ। नवौँ घरको स्वामी लग्नमा गएर परम उच्च रहनु, लाभ घरको स्वामी सुख हाउसमा गएर सोग्री रहनु, धन सम्पत्ति कृपा प्राप्त गर्न सक्ने बोली वचनको कारक ग्रह सूर्य ग्रह दोस्रो घरमै भाद्र महिनाभरि पुरापुरी यहाँको लागि यो 18 दिन जति यहाँको 13-14 दिन जति चाहिँ तपाईँको लागि यो कारक ग्रह सोग्री भएर बस्नु, त्यो खालको योगले पनि तपाईँलाई धन सम्पत्तिहरू मिल्ने रहेछ। जे बोल्नु भएको छ त्यो एकदमै दूरगामी असर पार्नेवाला छ, त्यसले पोजिटिभवाला असर पार्नेवाला छ। शुक्र ग्रहले यहाँले हेर्नुपर्दा तपाईँको दिदीबहिनीको कुराहरूलाई यसले जोड्छ, ती कुरासँग पनि तपाईँको सम्बन्ध राम्रो रहन्छ हैन। शुक्र ग्रहले तपाईँले लगाएको खाएका कुराहरूसँग, सुन्दरताका कुराहरूसँग यसले प्रत्यक्ष तरिकाले यसले प्रयत्न गर्छ। तपाईँ ती कुरामा पनि अलि अरूभन्दा एक कदम अगाडि बढ्नुहुनेछ। त्यो मानेमा पनि यो शुक्र ग्रहको प्रभाव राम्रो छ। त्यसैले तपाईँ अरूले देख्दाखेरि फिटिङ लाउन सक्ने होइन, एक्टिभ लाउन सक्ने, यी खालका कुराहरूले गर्दा अरूलाई एट्याक पार्न सक्ने सबै कुराहरू हुन्छ नि। बाहिर देख्न भन्दाखेरि भित्र जस्तो छ त्योभन्दा त्यसको अझ बाहिर अर्को एउटा छुट्टै खालको एउटा प्रभाव तपाईँले पार्न सक्ने परिस्थिति केवल तपाईँलाई बनिरहेको छ। सुखको घरमा, सम्पत्तिको घरमा, जग्गा जमिनको घरमा अब रह्यो यहाँले जग्गा जमिनहरू यदि यो महिनामा तपाईँले किन्दै गर्नुहुन्छ भने राम्रो परिस्थिति बनिरहेको छ। किन जग्गा जमिन जोडिन सक्ने खालको परिस्थिति तपाईँलाई यो महिनाले दिइरहेको परिस्थिति छ। हुन त यहाँको लागि के छ त भन्दा भाद्र महिनाको यहाँलाई 22 गते पश्चात बुध ग्रह कन्या राशिमा प्रवेश गर्छ, जहाँ तेस्रो घरमा कम्युनिकेसनको हिसाबमा, सूचनाको हिसाबमा आफ्नै घरमा गएर बस्दै गर्दाखेरि तपाईँलाई यी कुराले अझ धेरै राम्रो प्रभाव पार्नेवाला छन्। तर यहाँलाई फेरि यही कारक ग्रह जुन यहाँलाई असोज महिनाको 9 गतेका दिनबाट बुध ग्रह फेरि तुला राशिमा प्रवेश गर्दाखेरि चतुर्थ स्थानमा मालव्य नामक राजयोग यसै बनिरहेको छ। सँगसँगै यहाँलाई असोज महिनाको 9 गतेबाट उता पुरापुरी उता यहाँको लागि फेरि के भनिँदैछ, लक्ष्मीनारायणराजयोग बनिँदैछ। यहाँको लागि 13 दिन मालव्य नामक राजयोग बनिँदैछ। 13 दिन यहाँलाई चौथो स्थानमा मालव्य नामक धन सम्पत्तिको कृपाहरू तपाईँलाई अकस्मात तपाईँलाई वर्षिनेवाला छ। त्यसै गरी यहाँको लागि हेरौँ भन्दा त्यसपछिको टाइमिङ असोज महिनाको 9 गतेबाट उताको समय परिस्थिति फेरि यहाँको लागि यो समय परिस्थिति तपाईँको लागि लक्ष्मीनारायणराजयोग भनिँदैछ, जुन चतुर्थ घरमा हो, माताको घरमा हो। माताले भनेका विषयवस्तु, आशीर्वाद, कृपा, अनुकम्पाहरू तपाईँले मानेर अगाडि बढ्दा तपाईँको जीवन बदलिन सक्ने समय परिस्थिति बनेको छ। सेयर बजारले तपाईँलाई राम्रो गर्नेवाला छ। सेयर बजारमा लगानी गर्दा राम्रै रहन्छ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूले राम्रो गर्नेवाला छ। होटेल लाइन सम्बन्धीका क्षेत्रहरूतिर तपाईँ यदि आबद्ध रहनुभएका महानुभाव पनि यसले तपाईँलाई राम्रै रहने गर्नेवाला छ। मेडिकल क्षेत्रमा आबद्ध रहनुहुने महानुभावहरूको लागि यो शुक्र ग्रहले राम्रै गर्नेवाला छ। तपाईँ यदि आफ्नै प्रकारको बन्द व्यापार व्यवसायहरू गरेर बस्नु भएको छ भने पनि तपाईँको लागि राम्रै गराउनेवाला छ। यसले देश विदेशतिरका कतिपय कुराहरूमा तपाईँले एउटा आफ्नो प्रपर्टीहरू लगानी गर्नुभएको छ, त्यसको लगानीको प्रतिफल खोजिरहनु भएको छ भने त्यो समयपछि पनि तपाईँलाई राम्रै छ। वा तपाईँ विदेशतिरकै प्रोसेसहरू तपाईँ चालिरहनु भएको छ भने यो भाद्र महिनाको 17 गते शुक्र ग्रह आफ्नो राशिमा प्रवेश गर्ने एउटा बाउन्ड्रीको टाइममा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि त्यो एउटा ट्राभलका कुराहरू ग्रहको योगले तपाईँलाई बनाउँदैछ। त्यो खालको ग्रहको शक्ति त्यहाँको लागि जीवनमा मिल्दैछ। त्यो कारणले गर्दा पनि तपाईँलाई शुक्र ग्रहले धेरैभन्दा धेरै विषयवस्तुतिर तपाईँलाई लाँदैछ, राम्रो बनाउँदैछ। शुक्र ग्रह भनेको एउटा ज्ञानको कारक हो। विद्यार्थी वर्गहरूको लागि यो समयपछिमा ज्ञानका ढोकाहरू अकस्मात तरिकाले बदलिनेवाला छन् भनेको अझ विस्तार हुनेवाला छ। यो समयपछिमा विद्यार्थी महानुभावहरूले कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरू तपाईँले दिँदै गर्नुहुन्छ, त्यो परीक्षाहरू कस्तो होला के होला भन्ने खालका विषयवस्तुहरू त्यो राम्रो परिस्थिति रहने, तपाईँ सफलता प्राप्त गर्न सक्ने योग छ। कहीँ कतैतिर तपाईँ प्रतिस्पर्धाहरूमा सँग तपाईँ सहभागी हुँदै गर्नुहुन्छ, त्यहाँ तपाईँको एउटा सफलता प्राप्त गर्ने, विजयको सिन्दुर लाउन सक्ने समय परिस्थिति पनि यहाँको जीवनमा बनिँदैछ। तपाईँ जागिर खाइरहनु भएको थियो, जागिरमा तपाईँको क्षमताको, तपाईँको कर्मको मूल्याङ्कन भएको छैन भने त्यो पनि मूल्याङ्कन हुन सक्ने परिस्थितिका योगहरू पनि केवल तपाईँ कर्कट राशिले पाउँदै गर्नुहुनेछ। शुक्र ग्रहले यहाँको जीवनको लागि अरूभन्दा यो समय परिस्थितिमा निकै फरक ढङ्गबाट लानेवाला छ। यो त दूरदृष्टिताको घर हो, तपाईँको लागि यो प्रेमको घर हो, होइन, यो माताको घर हो, तपाईँको आफ्नो घर हो, यो छरछिमेकीको घर हो। यदि समाज सेवामा तपाईँ रहनुहुन्छ भने त्यो समाज सेवामा पनि तपाईँले राम्रै ढङ्गबाट काम कार्यहरू गर्न सक्ने त्यस्तो एउटा व्यक्तित्वमा केवल तपाईँ परिदिँदै गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यो समय परिस्थिति तपाईँको लागि निकै सुन्दर, निकै राम्रो खालको समय परिस्थितिहरू बनिरहेको छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि यो समयले निकै राम्रो खालको माहौलहरू सिर्जना गराउँदैछ। त्यसैले कर्कट राशि भएका महानुभावहरू, यो यहाँको लागि यो महिनामा अरू के कस्ता खालका योगहरू रहन्छन् त भन्दा कर्म घरबाट हेर्दाखेरि सातौँ घर हो यो, त्यसैले तपाईँको लागि कर्मको ढोकाहरू बदलिन सक्ने योग छ। लग्नबाट हेर्दाखेरि यो सुख घर हो यो, यहाँलाई हेर्नु पर्दाखेरि त्यसैले यहाँको लागि यो राम्रो खालको परिस्थिति बनिँदैछ। त्यसैले यहाँको लागि तपाईँको यो समय परिस्थितिमा तपाईँको घरायसीमा एउटा कतै कहीँ कतै एउटा शुभ कार्यहरू, शुभ कर्महरू, परिवारको एउटा राम्रो प्रकारको ग्यादरिङहरू, भेटघाटहरू, मनोरञ्जनहरू पनि रहन सक्ने परिस्थिति केवल तपाईँ कर्कट राशिको जीवनमा बनिँदैछ। त्यसैले कर्कट राशिको लागि यो समय परिस्थिति कति समय पछाडि आइरहेको भनेर भन्न सकिन्छ त भन्दा तपाईँको लागि नवौँ घरको स्वामी लग्नमा गएर उच्च रहनु, त्यसै गरी यहाँको लागि आय स्थानको स्वामी तपाईँको सुख हाउसमा आएर सोग्रिरहनु हैन। यहाँको लागि हेर्नुपर्दा तेस्रो घरमा फेरि बुध ग्रह पनि सोग्रिरहनु, दोस्रो घरमा सूर्य ग्रह पनि सोग्रिरहनु, सम्भवतः यहाँको लागि यो 12-13 वर्ष पछाडि मात्रै आइरहेको यो ग्रहको शक्ति र त्यो सफलता हो भनेर भन्दाखेरि कति पनि फरक पर्दैन। तपाईँको लागि यो सफलताले जब 12-13 वर्ष पछाडि यो प्रकारको खुसी, यो प्रकारको ग्रहको शक्ति दिँदैछ भने तपाईँले यो अहिले गरेको कर्मले आजलाई होइन भोलि भविष्यसम्मको लागि तपाईँको एउटा जीवनको एउटा बाटो, एउटा त्यो गोरेटो देखाउन सक्ने एउटा माध्यम यसले बनाउनेवाला छ। यो बेलाको कर्मले आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि अनेकौँ प्रकारका त्यो बाटाहरू, अनेकौँ प्रकारका विषयवस्तुहरूको एउटा नयाँ प्रकारको त्यो भिजनहरू, दृष्टिहरू तपाईँको जीवनमा देख्नेवाला समय परिस्थितिहरू केवल तपाईँ कर्कट राशिको जीवनमा बनिँदैछ। त्यसैले शुक्र ग्रहको योग केवल यहाँको जीवनको लागि राम्रो हुनको लागि मात्रै नभइकन तपाईँको जीवनको लागि ज्ञानहरू वृद्धि गराउनको लागि, धन सम्पत्ति वृद्धि गराउनको लागि, परिवारमा एउटा खुसी दिनको लागि हैन, तपाईँ हृदयमा तपाईँको लागि एउटा आनन्दको वातावरण सिर्जना गर्नको लागि, बन्द भाग्यका ढोकाहरूलाई पुनः सुचारू गर्नको लागि हैन, हर कोहीलाई पनि सफलता दिनको लागि तपाईँ मात्रै माथि पुग्ने र अरूलाई पनि तपाईँको त्यो जीवनको एउटा प्रेरणा अरूलाई पनि दिन सक्ने एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट नै केवल तपाईँ कर्कट राशिले यो समय परिस्थितिबाट भाद्र महिनाको 17 गतेबाट असोज महिनाको यो 31 दिन, यो 31 गतेसम्म र यहाँको लागि जम्मा 45 दिन तपाईँको लागि ग्रहको हिसाबले गर्दाखेरि अपार शक्ति र सफलताहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ आफ्नो जन्मपत्रिका, चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर वाट्सएप नम्बर खुल्ला छ, यहाँले स्क्रिनबाट अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन विशुद्ध यो बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। जहाँ तपाईँ हामीसँग यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।